भोट्खोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ? भोट्खोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ? भेटघाटै भयो, रमाइलो भयो, चिनजानै गरौँ न। भेटघाटै भयो, रमाइलो भयो, चिनजानै गरौँ न। भोट्खोला मेरो गाउँ। नमस्कार, संसारबाट हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष यस मेरा नाम्चा भोटिया अफिसियल युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण मेरा अग्रज दाजुभाइ तथा दिदीबहिनी तथा दर्शक श्रोतावृन्दहरू, तपाईँहरूको एक सब्सक्राइबले गर्दाखेरि पनि मलाई केही यहाँ फेरि पनि नयाँ नयाँ गीतहरू ल्याउने अवसरहरू मिलिरहेको छन् र हजुरहरूले यो मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर विश्व समक्ष पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ म यहाँहरू समक्ष थोरै मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत गुनगुनाउन गइरहेको छु र यो गीत चाहिँ चाँडै नै बजारमा ल्याउने प्रयासमा छु र अलिकति आर्थिक अभावले गर्दाखेरि मैले यसलाई ल्याउन सकिरहेको छैन र यहाँहरू समक्ष पक्कै पनि यो गीतलाई मन पराउनुहुन्छ भने पक्कै पनि सम्पूर्ण समक्ष पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु र चाँडै नै यो गीतलाई पनि बजारमा ल्याउनेछु। मलाई चाहिँ अलिकति आर्थिक अभावले गर्दाखेरि मात्रै यो ल्याउन सकिरहेको छैन र केही छिनमा म चाँडै नै ल्याउनेछु यो गीतलाई र यो गीतलाई थोरै सुनाउन गइरहेको छु, हजुरहरू समक्ष स्वीकार्नुहोला। भोट्खोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ? भोट्खोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ? भेटघाटै भयो, रमाइलो भयो, चिनजानै गरौँ न। भेटघाटै भयो, रमाइलो भयो, चिनजानै गरौँ न। भोट्खोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ? धन्यवाद। यति नै सुनाउनु भए र यहाँहरू समक्ष सबै गीत चाहिँ मेरो गीतहरू रेकर्ड भइसकेपछि नै हजुरहरूले सुन्नुहोला र साथै यो गीतलाई सुनेर यो गीतलाई एकदमै मन पराएर संसारभरि मेरो च्यानललाई पुर्याइदिनु होला र यो च्यानललाई सब्सक्राइब, लाइक, अल नोटिफिकेसन गर्नुभयो भने हजुरहरू समक्ष यो गीत पक्कै पनि सुन्न पाउनुहुनेछ र पक्कै पनि म यो गीतलाई चाँडै नै ल्याउने प्रयासमा गरिरहेको छु। हजुरहरू समक्ष सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु र सल्लाह सुझाव पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।